रञ्जिताजी, तपाईँ र म उभियौँ, कता कता नजर लगाउनु भयो। उनी नेता कि म नेता, म नेता कि उनी नेता? त्यत्रो मुस्किलो हातमा वैमनस्यताको बीजारोपण गर्ने त्यो कस्तो तत्त्व हो? धन्यवाद साथी हो, म कसैलाई अन्यायमा पार्दैन। मलाई लाग्छ हामी धेरै कुरामा चुकेका छौँ। मलाई जब टिकापुरका नगर पिता रामलाल चौधरीले गुलाबको सहर बनाउने परिकल्पना गर्नुभयो, तब मलाई लाग्यो वाह, हामीले हाम्रो सिपाहीको बहादुरी देख्न पायौँ। धेरैले भन्छन् पद पायो काम गरेन, उहाँ नागरिक उन्मुक्ति पार्टीको सहमहासचिव होला, तर उहाँसँग अथाह र अक्षम्य जनमत छ। उहाँको विश्वासमा हामी भरोसा बन्नुपर्छ। हामीले हाम्रा सङ्घीय सांसदहरूको विश्वासमा भरोसा बन्नुपर्छ। हामीले हाम्रा प्रदेश सांसदको विश्वासमा भरोसा बन्नुपर्छ। अनि आजभोलि मलाई लाग्न थालेको छ, राजनीतिमा अलिअलि क्रूर पनि हुनुपर्छ कि। आखिर हाम्रो पार्टीलाई यो अवस्थासम्म पुर्याउने पराकाष्ठा भनेको अनुशासन हीनता होइन। हामी त्यहाँनिर निकै ठुलो गम्भीर रूपमा चुक्यौँ। अब हामीले अनुशासनको डन्डा चलाउनु पर्छ। मैले भने कहीँ कतै मबाट कमजोरी भयो भने क्षमा चाहन्छु, तर सुधार्यौँ भने यसको प्रतिफल भोलिबाट सुरुवात हुनेवाला छ। यसका लागि रञ्जिता तयार हुनुपर्छ। तिमीलाई थाहा छ रञ्जिता, मैले एउटा गीत सङ्गीत गरेको थिएँ द्वन्द्वकालमा, जुन रेडियो नेपालले सुत सिपट्युन बनायो, दिनमा 15 पटक त्यो गीत नबजिकन घर हुन्थेन। तिम्रो मात्रै होइन, मेरो पनि होइन, यो देश हाम्रो पुर्खाको नासो, काना काना पिचा खेलेसरी आऊ, दाजुभाइ हौ दिदीबहिनी हौ हात समाऊ। बालकृष्ण समकी नातिनीले लेखेको गीत थियो। त्यही गीत सम्झ। यी तिम्रा पनि होइनन्, यी तिम्रा मात्रै होइनन्, यी मेरा मात्रै होइनन्, यो तिम्रा र मेरा साझा हुन्, यी तिम्रा र मेरा आलिङ्गन हुन्, यी तिम्रा र मेरा परिवार हुन्। हामीले यो भावनाको विकास गर्नुपर्छ। सधैँ सधैँ यस्तै भयो भने नआउनु होला तपाईँहरू पनि। अब तपाईँहरूले हामीलाई खोक्नुपर्छ। फेरि हामीले तपाईँलाई रुवायौँ भने मेरो गाडी फुटाइदिनु होला, बाटोमा रेशम चौधरीलाई कालो उसो गर्नु होला, जुत्ताको माला लगाइदिनु होला, यो जस्तो नालायक बेकुफ नेता कोही रहेनछ भन्नु होला। साँच्चै मैले तपाईँसँग मात्रै त्यो बस्तीको सपना देखेको छु। मेरो मनमा खोट छैन, जेल र नेल भोगेर आइसके। नेता फटाहा कि राज्यको कानुन फटाहा, मान्छे फटाहा कि न्याय फटाहा, सबै देखेर आइसके। भने त हामी त अझै न्याय माग्नका लागि सडकमा आउनै बाँकी छ। यी त स्वार्थको झुन्डले चलाएको बनियाहरू हुन् रञ्जिता। हामीले पैसो दियो भने मात्रै सामान दिन्छन्, पैसो छैन तिमीलाई पर पर धपाउँछन्। बुझ्यौ नि? 16 सांसद नभए रञ्जितालाई बालुवाटारको ढोका खुल्ला हुन्न। यो सांसदसँग त आऊ आऊ नानी, आऊ आऊ छोरी, आऊ आऊ बहिनी भन्छन्, छैन भने कसले सोध्छ रञ्जिता, उही बुढो हुँ म। त्यस कारणले हामीले यसलाई एकदम गम्भीर र गहन मनन गर्नुपर्छ। अब हामी गर्ने बेला हो, ढिलो भइसक्यो। मैले गणेश चौधरी जस्तो विद्वान साथी पाएको छु, रामलाल जस्तो कर्मठ नेता पाएको छु, हाम्रो चित्रबहादुरजी केवलजी जस्ता साथीहरू पाएको छु। हामीले 4 सांसदमा पनि कमजोर पाएका छैनौँ। गङ्गारामदेखि सबैको आफ्नो क्षमता प्रयोग मात्रै गर्नुहोस्।
प्रदेशका सांसद पनि कम छैनन्। अब उल्ली बिल्ली लाउनेलाई दयामाया नगरौँ रञ्जिता। तिम्रा र मेरा च्याप्ने भएका नाताले आज सबै प्रदेश सरकार बर्बाद भयो। आजदेखि तिमी र म हात मिलाऊ, हामी सबैको साझेदारीमा जाउँ, भोलिदेखि ती सबै काममा लाग्छ। हिजो छोरा मैले खाजा खायौँ, मेरो खल्तीमा पैसा थिएन। गङ्गाराम, हाम्रो बुवा लालवीर चौधरी, म, रञ्जिता र आभूषणसँगै बसेर खाना खायौँ। बिहानको ब्रेकफास्ट खाँदा तिमीले वालेटबाट पैसा तिर्यौ, तिमीसँग छ र तिर्यौ, अरूले ल्याएर तिर्थ्यो। तिमी त्यो टावरमा भोको बसेको बेलामा बर्दियाको खेतबाट ल्याएर चामल दिने मै होला रञ्जिता। बाँकी सब उडन्ते तुरन्ते कुरा हुन्। यहाँदेखि बालुवाटारसम्म पुग्दाखेरि त्यो बाहिरको रेस्टुरेन्टमा बसेर खाने मोमो भनेको एकै दिनमा भुलि। न मोमो हाम्रो पहिचान हो, न मोमो बनाउने भाँडो हामीसँग छ, न एक्लै खसी काटेर तिमी मोमो बनाउन सक्छौ। कम्तीमा हामी सबैका हातले बनाइदिएको खनजोत गरेको खेत छ, खेतमा लटरम्म फलेका फलहरू छन्, लह लह धानका बालाहरू छन्, एकदम मस्तले तरकारी फलेका छन्। अरे अर्ग्यानिक तरकारी खाऊ, बुढिया अलि धेरै बाँच्ला। यी सब रासायनिक मलले तिमीलाई 84सम्म सिद्ध्याइदिन्छ। र हामीसँग 2 दिनको समय छ, भोलिसम्म बैठक छ। सबै एक भएर जानुपर्छ भन्ने मेरो धारणा हो। मैले आँसु यसै बगाएको होइन, अब म आँसु बगाउँदिनँ। अब हामीले कठोरता र कर्मठताका साथ यो देशको सेवा गर्नुपर्छ र अन्यायमा परेका नागरिकका निमित्त आवाज बनेर आउनुपर्छ, कर्मठ किसानहरूको हात बनेर आउनुपर्छ। यो मान्यताका साथमा नागरिक उन्मुक्ति पार्टी आजको दिनदेखि प्रण गर्नुपर्छ। मैले भुलिनँ साथी हो, मैले के भुलिनँ? जय नागरिक भुलिनँ। मैले के भुलिनँ भन्नुहोस्? जय नागरिक भुलेन। मैले के भुलेन? मैले के भुलेन? ढकिया। मैले के भुलेन? अनि ढकिया नागरिक तपाईसँगै छ त। यता मिसिएको उता मिसिएको कुरा नगर्नुहोस्। हामी बग्दै गरेका खोली होइनौँ। मैले अघि भने हामी सग्लो र धमिलो पानी दुइटै होइनौँ, हामी त हिमाल हौँ। जहिले हिउँ बनेर बर्सिरहन्छौँ, चाहे त्यो धमिलो बनोस् चाहे सग्लो बनोस्, हामी उत्पादन गरिरहन्छौँ। सेतो बनिरहन्छ रुख र एकदम स्थापित भइरहन्छ।